नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आजको विषयवस्तु एकदमै महत्त्वपूर्ण रहेको छ। कसैले भन्नुहुन्छ गुरुजी मेरो चाहिँ आँखा फरफराएको छ, कसैले भन्नुहुन्छ कि मेरो शरीरको ढाड फरफराइरहन्छ, कसैले भन्नुहुन्छ मेरो शरीरको घुँडा फरफराउँछ, के हुन्छ यसको बारेमा बताइदिनुहोस् न भन्नुहुन्छ। आज हामी हाम्रा शरीरमा भएका विभिन्न अङ्गहरू फरफराउँदोको शुभ या अशुभ फल के रहन्छ महत्त्वपूर्ण विषयवस्तु र जानकारी लिएर आएको छु। त्यसकारण यो विशेष जानकारी हो नि तपाईहरुको लागि नयाँ जानकारी। त्यसकारण भोलिको दिनमा आज तपाईको शरीर फरफराएको छैन, भोलिको दिनमा तपाईको शरीर फरफराउन सक्छ। त्यसकारण तपाईको शरीर फरफराउँदा, आँखै भुवाहरू फरफराउँदा, तपाईको निधार फरफराउँदा के फल हुन्छ त महत्त्वपूर्ण जानकारी छ नि तपाईको लागि। अन्त्यसम्म हामीलाई हेरेर यो भिडियो साथ दिनुहोला, स्किप नगरेर हेर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। हाम्रा शरीरमा भएका विभिन्न अङ्गहरू फरफराउँदाको शुभ या अशुभ फल के हुन्छ जानकारी दिन्छु। सबभन्दा पहिलो रहेको छ आँखा फरफराउनु। यदि तपाईको आँखा फरफरायो भने तपाईले आफन्तसँग भेटघाट गर्ने वातावरण तय गर्दै हुनुहुन्छ भन्ने सङ्केतको रूपमा यो आएको छ। त्यसकारण शरीरको आँखा फरफराउनु भनेको मित्रसँग भेट, आफन्तसँग भेट भन्ने फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको आँखाको कुना फरफरायो भने तपाईले धन लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईको आँखाको कुना फरफराउनु भनेको तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी हुनेवाला छ भनेर सङ्केतको रूपमा चाहिँ यो प्राप्त रहन्छ। त्यसैगरी यहाँको दाहिने कान फरफराएको अवस्था भयो भने दाहिने कान फरफराउनु भनेको तपाईको आफन्तसँग भेटघाट हुन्छ। यो पनि तपाईको मित्रसँग भेटघाट हुने महत्त्वपूर्ण तपाईको लागि चाहिँ यो अङ्ग फरफराएर शुभ फल दिइरहेको हुन्छ। त्यसैगरी तपाईको तल्लो ओठ यदि फरफराएको अवस्थामा छ भने तपाईले मिठो खाने कुराहरू प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुरा सङ्केतको रूपमा जानकारी मिलेको भन्ने बुझिन्छ। तपाईको ओठ तल्लोपट्टि तपाईको फरफरायो भने यस्तो अवस्थामा तपाईले मिठो खाने कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी माथिल्लो ओठ तपाईको फरफराएको अवस्थामा तपाईको कार्य सिद्धि हुनेवाला छ, कुनै पनि गर्नेवाला कामहरू बन्नेवाला छ, सफलता प्राप्त गर्नेवाला हुनुहुन्छ भन्ने कुरा यो सङ्केतको रूपमा बुझ्न सकिन्छ। त्यसैगरी तपाईको काँध फरफराएको अवस्थामा बुझ्नुहोस्, अब तपाईको लागि भोग वृद्धि रहनेवाला छ। तपाईले हरेक क्षेत्रमा चाहिँ आफ्नो विलासिता भोग वृद्धिको चाहिँ योगहरू बनाउनुहुन्छ भनेर यो काँध फरफराउनु यस्तो सङ्केतको रूपमा मानिएको छ। त्यसरी तपाईको पाखुरा फरफराएको अवस्थामा मित्रसँग भेट, साथीभाइहरूसँग, आफन्तसँग भेट हुन्छ भनेर शास्त्रमा भनिएको छ। पाखुरा फरफराउनु भनेको आफन्त मित्रहरूसँगको भेटघाट तपाईको रहनेछ। त्यसैगरी तपाईको पीठ फरफराएको अवस्थामा तपाईले एकदमै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, तपाईको विजय हुन्छ, हरेक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर भनिएको छ। त्यसकारण पीठ फरफराउनु भनेको तपाईको लागि शुभ फल प्राप्त गर्ने सङ्केतको रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको जाँग फरफरायो भने अब बुझ्नुहोस्, यो जाँग फरफराउनु भनेको विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाई कुनै कार्यमा असफलता प्राप्त गरिरहनु भएको थियो भने तपाईले विजय प्राप्त गर्न सक्नुहुन्छ। अब सोचेको काम प्राप्त रहनेवाला छ, बन्नेवाला छ भन्ने यो महत्त्वपूर्ण जानकारी तपाईको लागि रहेको छ। त्यसैगरी रह्यो तपाईको काखी फरफरायो, कहिलेकाहीँ भन्नुहुन्छ नि काखी भौँ फरफराइरहेको छ, काखी फरफरायो अब के हुन्छ भन्नुहुन्छ। यो अवस्थामा नि तपाईको चाहिँ आफन्तसँग भेट, मन परेको मान्छेसँग भेट हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी कहिलेकाहीँ सोध्नुहुन्छ यहाँले लिङ्ग फरफराएको के हुन्छ भनेर सोध्नुहुन्छ। पुरुषको यदि लिङ्ग फरफरायो भने स्त्री प्राप्त गर्ने भनेर शास्त्रमा लेखिएको छ। त्यसकारण कसैले सोध्नुहुन्छ यौनी फरफरायो के हुन्छ, यौनी फरफराएको अवस्थामा विशेष गरेर यहाँले पुरुष प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण पुरुषको लिङ्ग फरफराएमा महिला प्राप्त गर्न सक्नुहुन्छ, महिलाको लिङ्ग यौनी फरफराएको अवस्थामा यहाँले चाहिँ पुरुष प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा राखिरहेका छौँ। त्यसैगरी तिघ्रा फरफराएको अवस्थामा शत्रुसँग मिलाप हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण तपाईँ तिघ्रा फरफराएको अवस्थामा अब शत्रुसँग तपाईँको मेलमिलाप हुनेवाला छ, तपाईँको काम बन्नेवाला छ, सहयात्रामा तपाईँ अगाडि बढ्नेवाला हुनुहुन्छ भन्ने सङ्केतको रूपमा लिन सकिन्छ। त्यसैगरी हाम्रो खुट्टाको पाउ फरफरायो भने अब बुझ्नुहोस् तपाईँले मान्यता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले कसैले तपाईँलाई ढोक गर्नेवाला छ, तपाईँको चरणमा पर्नेवाला छ। तपाईँको पाउ फरफराउनु भनेको मान्यता प्राप्त रहनु हो, तपाईँको मान सम्मान।
रहनु हो भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी तपाईँको पैतला फरफराएको अवस्थामा अब बुझ्नुहोस् तपाईँको यात्रा हुनेवाला छ। तपाईँ पैतला फरफरायो भने अब लामो दूरीको यात्रा गरेर अगाडि बढ्नुपर्ने यात्राकारक समय आइरहेको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा हाम्रा शरीरमा भएका विभिन्न अङ्गहरू फरफराउँदाको शुभ या अशुभ फल जानकारी दिइरहेका छौँ। यसै गरी हामी तपाईँको माझमा अङ्ग फरफराउने शुभ या अशुभ फल दिने क्रममा रहेको छ। घुँडा फरफराउनु के हुन्छ? घुँडा फरफरायो भने तपाईँको बल वृद्धि रहन्छ, तपाईँमा जुन खालको चाहिँ क्षमता वृद्धि रहन्छ। घुँडा फरफराउनु बल वृद्धि रहनु भनेर भनिएको छ। त्यसै गरी तपाईँको कुम फरफराएको अवस्थामा तपाईँले मान्यता प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको मान्यतामा वृद्धि रहन्छ। कुम फरफराउनु भने तपाईँको लागि राम्रो छ, सम्मान पाउन सक्नुहुन्छ, तपाईँले मान सम्मान प्राप्त गर्न सक्ने सङ्केतको रूपमा लिन सकिन्छ। त्यसरी महिलाहरूको यो स्तन फरफराएको अवस्थामा तपाईँको केही बाचाहरू थियो भने बाचा सिद्धि हुन्छ। तपाईँले गरेको कपुल भन्छ नि, तपाईँले कबुल केही गर्नुभएको थियो भने तपाईँको यो बाचा सिद्धि रहन्छ, तपाईँको कपुल सिद्धि रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी छाती फरफराएको सन्दर्भमा तपाईँको चाहिँ धन प्राप्त रहने, ल्याउनु पर्ने पैसा प्राप्त रहन सक्छ अथवा कुनै ठाउँबाट अचानक पैसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण सङ्केतको रूपमा लिएको पाइन्छ। त्यसरी कम्मर फरफराएको अवस्थामा यहाँको बल वृद्धि रहन्छ, तपाईँको क्षमता वृद्धि, तपाईँको कार्यक्षमतामा वृद्धि रहने, बल वृद्धि रहने भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी तपाईँको निधार फरफराएको अवस्थामा तपाईँको चाहिँ स्थान वृद्धिको योग, निधार फरफराउनु भनेको स्थान वृद्धि रहने भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी तपाईँको मस्तिष्क फरफराउनु भनेको तपाईँले जग्गा जमिन क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले जमिन प्राप्त गर्न सक्नुहुन्छ, पृथ्वी प्राप्त गर्न सक्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राखिरहेका छौँ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा शरीरको अङ्ग फरफराएको जानकारी तपाईँको लागि दिइरहेका छौँ। तपाईँले विविध किसिमका शरीरका अङ्ग फरफराउँदाको शुभ या अशुभ फलहरू जानकारी प्राप्त गरिरहनु भएको छ। र कतिपय अवस्थामा शास्त्रहरूमा हामीले लेखिएको के भेटायौँ भने यो पुरुषको दाहिनेतिरको अङ्गहरू फरफरायो भने शुभ हुन्छ र महिलाहरूको देब्रेतिरको अङ्गहरू फरफरायो भने शुभ हुन्छ भनेर पनि लेखिएको पाइन्छ। त्यसकारण यो तपाईँको पुरुष वा महिला कुनको अङ्ग फरफराएको छ त्यो आधारमा पनि चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। त्यसकारण पुरुष व्यक्ति तपाईँ दाहिनेतिरको अङ्गहरू फरफराएको भएमा प्राय तपाईँको चाहिँ शुभ फल नै प्राप्त गर्न सक्नुहुन्छ। महिला मित्रहरू हुनुहुन्छ भने तपाईँको देब्रेतिरको अङ्ग फरफराएको सन्दर्भमा यो पनि तपाईँको लागि शुभ फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा बताइएको कुरा पनि यहाँहरूको माझमा मैले राखेँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु हामीले तपाईँको माझमा यस्तो महत्त्वपूर्ण दियौँ कि शरीरका अङ्ग फरफराउँदाको शुभ या अशुभ फल के हुन्छ भन्ने कुरा जानकारी तपाईँले प्राप्त गर्नुभयो। यो जानकारीबाट तपाईँले नयाँ ज्ञानहरू प्राप्त गर्न सफल रहनुभयो भन्ने कुरा हामी आशावादी रहेका छौँ। हामीले आज आँखा फरफराउने, त्यसरी आँखाको कुना फरफराउनेको बारेमा कुराकानी गरिसक्यौँ। तल्लो ओठ माथिल्लो ओठ फरफराएको बारेमा पनि यहाँहरूको माझमा कुराकानी गऱ्यौँ। त्यसै गरी काँध फरफराएको बारेमा कुराकानी गऱ्यौँ। त्यसै गरी आज हामीले काखी भौँ फरफराउँदा के फल हुन्छ भन्ने कुरा पनि तपाईँको माझमा जोड्यौँ। त्यसै गरी योनि र लिङ्ग फरफराउने कुरा पनि यहाँहरूको माझमा जोड्यौँ। तपाईँका पनि केही त्यस्ता समस्याहरू, जिज्ञासाहरू छन्, हामीले यस च्यानल मार्फत कस्ता कस्ता भिडियोहरू ल्याउँदा राख्दा तपाईँहरू चाहिँ मन पराउनुहुन्छ, कस्तो के आवश्यकता छ, तपाईँहरूले हामीलाई चाहिँ सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ र निरन्तर रूपमा हामीलाई हेरेर साथ दिनुभएको छ। हामी खुसी छौँ, हौसला प्राप्त गरिदिनु भएको छ। तपाईँको हौसलाकै कारणले आज हामी तपाईँको माझमा नयाँ विषयवस्तु र भिडियो तयार बनाएर आएका छौँ। पक्कै पनि आजको जानकारी हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल तपाईँ हेर्दै हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको यहाँले बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा हुन सक्छ। संसारको कुनै पनि ठाउँमा तपाईँ हुनुहुन्छ भने आफ्नो फुर्सदको समयमा हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44095, 98 095 60 557 हामीलाई फोन गर्न सक्नुहुन्छ। फोन गर्दा आफू जन्मेको साल, महिना, गते, समय सबै कुराहरू जानकारी लिएर हामीलाई फोन गर्नुहोला र हामीले सामान्य केही शुल्कहरू लिएका छौँ र हाम्रो अफिसको नियमअनुसार यहाँले चाहिँ जिज्ञासा राखेर र पेमेन्ट गरेर आफ्नो चाहिँ यहाँले चाहिँ चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। इमो मार्फत, यहाँले मेसेन्जर मार्फत, कुनै पनि यहाँले चाहिँ विद्युतीय सामग्री, इन्टरनेटको सामग्रीहरू प्रयोग गरेर हेराउन सक्नुहुन्छ। र अब भने हामी यहाँहरूको माझमा बिदा लिने बेला भइसकेको छ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै यो भिडियो खिचेर तपाईँको माझमा प्रसारण गर्नको लागि साथ र सहयोग गर्ने क्यामेराबाट श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।